हेलो हेलो नमस्ते साथीहरू, आज चाहिँ मेरो बुढी र म चाहिँ घुम्न आएको छौँ र घुम्न आएपछि केही सानो भिडियो पनि बनाऊ भन्ने आशा छ र भिडियो पनि बनाउने चाहिँ आशा छ, हेर्नेछौँ। आज बुढी हामी कता आएको छौँ घुम्नलाई?
ढिकिर पोखरी गएर यहाँ
ढिकुर पोखरीतिर आएको छौँ घुम्नलाई। विशेष गरी चाहिँ नौडाँडाको सिन लगायत ढिकुर पोखरीको सिनहरू हामी तपाईँहरूको माझ देखाउने कोसिस गर्नेछौँ। यहाँ बाटोमा छौँ र केही सिनहरू हामीले सुट गरिसकेको छौँ, तपाईँहरूको माझ राख्नेछौँ। आशा छ भिडियो पुरै हेरेर माया दिनुहुनेछ भन्ने आशा गर्दै आज भने भिडियोतर्फ लाग्न चाहन्छौँ। अर्को भिडियोमा भेटौँला, भिडियो हेर्दै गर्नुहोला। हामी कहाँ छौँ? ढिकुर पोखरी आएको छौँ है साथीहरू। आज चाहिँ यहाँको एकदमै सट्ट लाएर ल हेर्नुहोस् बाटोहरू ट्याक्क छ। मौसम भने एकदमै गाह्रै छ के अरे यतातिर हेर्नुहोस्, यतिखेर चाहिँ पुरै बर्खा लागिरहेको छ। कार्तिक महिनाको आज लगभग 15-16 होला, तर पनि यस्तो छ मौसम। हेर्नुहोस् यहाँनिर लेखेको छ, यहाँनिर ढिकुर पोखरी भनेर तपाईँहरू हेर्न सक्नुहुनेछ। रुखहरू यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ। यो हाइवे हो, पहाडी लोकमार्गको हाइवे। हिजो मैले भनेको थिएँ यो बाटो। अहिले म चाहिँ पोखरा कास्की ढिकुर पोखरीमा छु र हिजो चाहिँ मैले नौडाँडाको राखेको थिएँ भिडियो। खै अलिकति यहाँ हेर्न सक्नुहुनेछ साथीहरू। यता यता म हिँड्छु त्यसपछि ल हेर्नुहोस्, यो चाहिँ ऐसेलो। ए ल बर्खै छ भनौँ अब, एकदमै ट्याक्क लाएर बर्खा लागेको छ। ल हेर्नु त, ओहो ल हेर्नुहोस् यस्तो छ। ल यता भनेको सेराचर अरे, यहाँ चाहिँ मेरो बुढीले भन्दैछन् कहाँ हो यता, खै कता उता सिकाउनु।
सेराचर, तल सेराचर, सेराचरको उहाँ त कुहिरोले छेकेको छ, देखिँदैन।
सेराचर चाहिँ कुहिरोले छेकेका भन्छन्। यस्तै छ, गाह्रो छ र एकदमै यहाँ हेर्न सक्नुहुन्छ फुल फुलिरहेको छन्, पाठी छन्। यस्तो। बा नमस्ते, सन्चै हुनुहुन्छ? हजुर हजुर। यस्तो छ र ए यहाँ चाहिँ के हो, यो चाहिँ सिमेन्टको चाहिँ प्रचार गरेको रहेछ त्यहाँनिर चाहिँ, शिवम सिमेन्टको चाहिँ। यहाँनिर घरहरू एकदम तलबाट उठाएको, मेहनत चाहिँ धेरै छ यहाँ चाहिँ। ल हेर्न सक्नु साथीहरू, यो चाहिँ यताबाट आइरहेछ गाडी। ल हेर्नुहोस् त साथीहरू मौसम के घुमफिर गर्नु हो यस्तोमा। ल हेर्नुहोस् त, ओहो यहाँबाट खै नौडाँडा बजार देखिँदैन, एकदम गाह्रो छ है, गाह्रो छ। ल हेर्नुहोस् यो बस गइरहेछ, टक्क लाएर हामी जाने चाहिँ उता अलिकति खुल्यो, हेर्न सक्नुहुनेछ। एकदमै यहाँ त यस्तो छ, गाह्रो छ है साथीहरू, एकदम गाह्रो छ। अहिले गाडी नहुँदा सुनसान छ, म यता हिँडिरहेको छु। हेर्नुहोस् उता नौडाँडा बजार देखिँदैन, कुहिरो हेऱ्यो भने कुहिरोले यस्तो छ है। ल हेर्नुहोस् एकदम गाह्रो छ है साथीहरू। ल यस्तो ल कार्तिक महिना सकिन मतलब 15-16 भइसक्यो, यस्तो छ। ल धानको बिजोग छ त्यहाँनिर, एकदम मौसम एकदम हेर्नु न एकदमै यस्तो छ, मौसम एकदम खराब छ है। यस्तो छ है। यो चाहिँ हामी हिँडिरहेको छौँ, यता बस आइरहेको छ, यता यो जङ्गल, यस्तो छ ल मौसम साथीहरू, के घुमफिर गर्नु। ल हेर्नु त बर्खा जेठ असारको जस्तो छ मौसम चाहिँ। आशा छ भिडियो पुरै हेर्नु होला। यस्तै यस्तै ठाउँ नयाँ ठाउँहरू हामी देखाउने कोसिस गर्नेछौँ अझै। यस्तो छन् उता एउटा गाडी आइरहेको छ। अघि चाहिँ हामी त्यो बाटो, त्यो बुढी आमा झर्ने बाटोबाट गएको थियौँ। यहाँ चाहिँ बजार देखिन्छ। हजुरहरूलाई बजार पनि देखाउने छौँ। तिहारको माहौल हो, फुल पनि यस्तो फुलिरहेको छ। यहाँ घर, यहाँ एउटा कुकुर पनि देखिँदैछ क्यारे होइन, बहुत धेरै त। अब त्यहाँ हो नौडाँडा बजार। ल हेर्नुहोस्, केही देख्नु भएको छ? केही देखिँदैन। यता घर यस्तो छ। अब हामी उता जाने हो,
उतै मान्छे पर।
क्रस गर्ने ठाउँ छ त्यहाँनिर। यता गाडीहरू अलिअलि च्यापेरै आउँछन्। ल हेर्नुहोस् साथीहरू, उता कति सुन्दर देखेको छ गाउँ चाहिँ। त्यो चाहिँ तल उरो जाने चाहिँ म जुम गरी देखाउँछु। त्यो बाटो चाहिँ हेम्जा जाने बाटो, पोखरा हेम्जा जाने बाटो हो। एकदम त्यो गाउँको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। यता गयो भने घना जङ्गल छ। ल हेर्नुहोस्, जङ्गलै जङ्गल, पानी पर्ला चाहिँ गरेको छ यता। ल हेर्नुहोस्, बाटो मुनि जग्गा किन्नुको फाइदा यो छ, तपाईँहरूले यो घर हेरेपछि थाहा पाउनुहुनेछ कति चाहिँ मेहनतले यो घर माथि उठेको छ माथि ल्याउनलाई। तपाईँले जग्गा किन्ने बेला चाहिँ बाटो मुनि सकेसम्म नकिन्नु होला भन्न चाहन्छु। यो भिडियो पुरै हेर्नुहोला, यस्तो छ। यता हामी यो जङ्गलतिर पनि देखाउनेछौँ, यो जङ्गलको भिडियो पनि यस्तै छ। अब हामी बिदा हुन चाहन्छौँ।